दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिका वडा नम्बर 2 मा बसोबास गर्नुहुने, लामो समयदेखि बसोबास गर्नुहुने दाहालहरूको, बुढा दाहालहरूको देवाली पर्व 9 वर्षपछि आएको आयोजना गरिएको यो देवाली पर्व एकदमै भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य हो विक्रम सम्वत 2083 साल वैशाख 18 गतिको, जहाँ देशभरमा छरिनुभएका र पुर्ख्यौली थलो ओखलढुङ्गा मोलुङ गाउँपालिका 2 रामपुर रहनुभएका दाहाल परिवारहरू एकै स्थानमा भेला भएर 9 वर्षपछि कुलदेवताको सबैभन्दा ठुलो पूजा, कुलदेवताको सबैभन्दा ठुलो पर्व गर्दै हुनुहुन्छ। धामीहरू नाचिराख्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। एकदमै ठुलो है, एकदमै उत्कृष्ट नमुना हो यो नेपालको कल्चर जोगाउनको लागि, किनभने आफ्नो पुर्ख्यौली थलो छोडेर विभिन्न ठाउँमा बसोबास गरिरहनुभएका दाहालहरू पनि यहाँ भेला भएर आफ्नो कुलदेवताको पूजा आराधना गरिराख्नु भएको छ। उल्लेख्य सङ्ख्यामा दाहाल बन्धुहरूको उपस्थिति छ। एभ्री नुक एन्ड कर्नरमा छरिएर रहनुभएका पुर्ख्यौली थलो रामपुर रहनुभएका दाहालहरू सबैजना यहाँ भेला हुनुभएको छ।
ल, हामी दाहाल वत्स गोत्री परापूर्वकालदेखि कहिलेबाट सुरु भयो यसको चाहिँ होइन यकिन हुन सकेको छैन, तर मैले जान्दा मेरो 3 पुस्ताले चाहिँ यो लगातार गरिआएको छ। हामी वैशाख शुक्लबाट सुरु गरेर असार शुक्लसम्ममा यिनै 2 महिनाभित्रमा जहिले गरे पनि हामी देवाली गर्छौँ। त्यसमा पनि जोडी वर्ष गरिँदैन, जस्तै 2, 4, 6, 8, 10 वर्षमा गरिँदैन, सधैँ बिजोडी वर्षमा गरिन्छ। साला खाला 5 वर्षमा गर्ने चलन छ। कारणवश कहिलेकाहीँ बढेर योभन्दा अघिल्लो सालमा हामीले 13 वर्षमा गऱ्यौँ र यो पालि हामी अहिले चाहिँ 9 वर्षमा गर्दैछौँ। यो अत्यन्तै विश्वासिलो, अहिलेसम्म हामी धामीमा आस्था राख्ने मान्छे, क्षेत्रपाल, अग्निबेताल, बसन्तमाला, कालोमष्ट 4वटा चाहिँ धामी हाम्रो वत्सगोत्रीले मान्य गरेका छ। यी धामीको रोहबरमा, यी धामीहरूको सल्लाहमा हामीले यो पूजा गर्ने गरेको छ। कोरी पूजा हामी वर्ष
देवालीको महत्त्व चाहिँ हाम्रो सनातन हिन्दू धर्मसँगै जोडिएको परापूर्वकालदेखि चल्दै आएको हो र हाम्रो चाहिँ 5-5 वर्षमा गर्ने हाम्रो नियम हो। हाम्रा विविध कारणहरूले गर्दा, प्राविधिक समस्याले गर्दा, हाम्रो बसोबासले गर्दा, विविध कारणले गर्दा हामी 9 वर्षमा गर्दैछौँ। हामी 18
म 9 वर्षको हुँदा छोडेर गएको ठाउँ हो यो, होइन। म 50 वर्ष पछाडि हाम्रो दाहाल बन्धुहरूको दिवालीमा सामेल भएको छु।
बच्चे गोत्रका पनि बुढा दाहाल हुनुभयो।
यो।
बुढा दाहालले परापूर्वकालदेखि मान्दै आएको।
गरेको छ। कोरी पूजा हामी वर्षको 2 चोटि, यो वैशाख शुक्ल र माघ शुक्लमा हामी सधैँ तिथि र बारलाई मिलाएर आइत मङ्गललाई छोडेर विशेष गरी पूर्ण तिथि दशमी, पूर्णिमा र पञ्चमी तिथि यिनीहरूमा चाहिँ हामी उधौली र उँभौली धुप गर्ने चलन छ। र यो चाहिँ विशेष पर्व हो। यो विशेष पर्वमा पूर्णिमाका दिन तिथि पर्यो भने हामी त्योभन्दा अगाडि नै त्रयोदशी या दशमी को दिनमा हामी धुप गरेर अनि यो विशेष पूजा गर्ने गरेको छ।
हाम्रो परापूर्व कालदेखि चाहिँ चलिआएको दाहालहरूको विशेष कुल पूजा चाहिँ हामी भव्य र सभ्यताका साथ विशेष कुल पूजा चाहिँ मनाउन गइरहेका छौँ।
हामी सबै
यो 9 वर्षमा गरिएको कुल पूजा हो।
आज हामी यो मोलुङ गाउँपालिका वडा नम्बर 2 को ठुला पँधेरा भन्ने स्थानमा छौँ। 2074 सालपछि 9 वर्षपछि हामी यो दिवाली, यो दाहाल कुल पूजा आज भव्य रूपमा सभ्य रूपमा सम्पन्न गराउन गइरहेका छौँ। यहाँहरू सम्पूर्ण उपस्थित दाहाल बन्धु, हाम्रो नर नाता सम्पूर्णहरूलाई हार्दिक स्वागत सहित हामी अब यो कार्यक्रमलाई अघि बढाउँदैछौँ। धन्यवाद।
कुलपूजाको चाहिँ विशेष सन्ध्यामा छौँ। अब हामी चाहिँ यो कुलपूजा चाहिँ 11 बजे पछाडि हामी चाहिँ 14 मिनट पछाडि चाहिँ हामी बलि पूजा दिने भन्ने चाहिँ तयारीमा छौँ। त्यसैको तयारीमा हामी भइरहेका छौँ। अहिले पहिलो चरणमा चाहिँ हाम्रो यहाँ होम होमादिका कुराहरू, कुललाई चाहिँ आह्वान गर्ने कुराहरू चाहिँ यहाँ भइरहेको छ। अब हामी 11 बजे रहेका छौँ। कोरी पूजा हाम्रो हुँदैछ। कोरी पूजा सकिने बित्तिकै हामी बलि पूजा चाहिँ गर्छौँ।
यता पनि छ। हामी दिनभरि यतिकै आज
हामीहरू चाहिँ धेरै छ बिन्दालु, हाम्रा पाहुना पाछा इष्ट मित्रदेखि लिएर हामी सबै चाहिँ यहाँ मान्छे चाहिँ सयौँ सङ्ख्या 2000-2500को सङ्ख्यामा मानिसहरू चाहिँ हामी भेला भएका छौँ।
कसैले उहाँबाट देखाइदियो भने थाली जाने आज हामी बक्सिरहेको छ दाल।
र अब हामी बलि पूजाको पनि यहाँहरूले भरे हेर्न सक्नुहुन्छ। हामी बलि पूजा गरेपछि हामी आउनेछौँ र यति ठुलो बिन्दा, यति ठुलो घरधुरी सङ्ख्यामा रहेको हाम्रो बक्से गोत्रको दाहालहरूको उपस्थिति सायद नेपालको चाहिँ एउटा पहिलो दाहालको चाहिँ कुल पूजाको उद्गम स्थल चाहिँ मानिने यो वरुणेश्वर, पुरानो साबिकको वरुणेश्वर, अहिले मोलुङ गाउँपालिका वडा नम्बर 2 लाई चाहिँ हामीले लिएका छौँ।
आएका छन्।
सायद हाम्रो यति ठुलो बिन्दा, यति ठुलो घरधुरी सङ्ख्या, यति ठुलो दाहालहरूको चाहिँ उपस्थिति कमै हामी चाहिँ नेपालमा देख्न सक्छौँ। त्यसैले हामी यो ठुलो विशेष चाडको रूपमा चाहिँ र पर्वको रूपमा चाहिँ हामीले लिएका छौँ, जसलाई हामी चाहिँ बलि पूजा भन्छौँ। हवस् त, धन्यवाद। सबैको उद्धार होस्, कल्याण होस्।
गर्दैछौँ।
जय।
हामी 18 मष्टमध्ये हामी कालो मष्टलाई मानेका छौँ र हामी प्राकृतिक रूपमा क्षेत्रपाललाई मानेका छौँ, देवीका रूपमा बसन्तमालालाई मानेका छौँ र शक्तिका रूपमा अग्निबेताललाई मानेका छौँ। र हाम्रो
पहिलो देवाली हो यहाँ रामपुर छोडिकन 50 वर्ष पछाडिको। हामीहरूले विभिन्न ठाउँमा चाहिँ गऱ्यौँ, इनरुवामा गऱ्यौँ, तरारामा गऱ्यौँ, होइन, दुई तिनचोटि उता चाहिँ गऱ्यौँ। तर यो छोडेर गएपछिको पहिलो देवाली आफ्नो जन्मस्थानमा गरौँ न त भनेर एउटा उत्साहका पूर्वक 50 वर्ष पछाडि हामी यो ठाउँमा आएका छौँ, देवाली गर्न आएका छौँ।
गरेको छ। हामी सबैलाई विश्वास छ। टाढा टाढादेखिका भक्तजनहरू भाकल यस्तो कुरा, घन्ट चढाउने, चम्बर चढाउने, बोका चढाउने यी आदि कुराहरूमा अहिलेसम्म विश्वास हुँदै आएको छ। र यो हिजो चाहिँ चलेको सायद मलाई लाग्छ यो अब पछि पनि धेरै दिन चलिरहनेछ।
हाम्रो दाहालको त अब ध्वजा पताका र आलममै रहेछ क्या बस्ने, आलम चढाउने भन्छन् नि।
धन्यवाद।
आलम चढाउने भनेको त धुरीमा ध्वजा पताका राख्ने, धुपधार गर्ने। हाम्रो त चाहिँ तपाईँको मोही पारिसकेपछि धुप हाल्दाखेरि पनि धुप हाल्ने होइन, आलम चढाउने, पूर्णिमामा दुध नखाने होइन गर्ने चलन छ। बत्ती त निरन्तर।
चाहिँ दैलेखको दुल्लुबाट सुरु भएको बिन्दवासिनी हुँदै हामी यहाँ आएर चाहिँ मानेका छौँ। र हामी दाहालहरू पनि दुई थरी बच्चे गोत्रमा हुँदाहुँदै पनि हामी चाहिँ बुढा दाहाल मध्ये पनि पूर्णिमामा दुध बार्नेहरूको हामी 88 घर बिर्ता भएको परम्परामा जोडिएको भुरु दाहालका सन्तानहरूको तर्फबाट आज हुन गइरहेको चाहिँ देवाली हो। र यसमा चाहिँ हामी कालो मष्ट र क्षेत्रपाललाई बलिको चढाएर पूजा गर्छौँ भने बसन्तमाला र अग्निबेताललाई चाहिँ हामी फलफुल लिएर फलफुल र समर्पण ध्वजा पताले चाहिँ उनीहरूको सम्मान र पूजा गर्छौँ।
दाजु दाई इटरदेखि आउनुभएको हाम्रो दीपक दाई मामाको देवाली पर्वमा भान्जा, हाम्रो भान्जाले बोको डोर्याउँदै हुनुहुन्छ। ओ बडीमा, बडीमाले उहाँ दुईटा दुईटा बोकाले दुःख दिइरहेछ। ल यता अङ्कल,
हाम्रो दाहालहरूको कुल पूजा देवाली यसपटक 9 वर्षमा भएको। हामी चाहिँ घरबाट अनि पुरेत, कन्नेकेटी, पञ्चे बाजा, कलश दियो सहित ध्वजा पाता सहित मेडा लिएर हामी देवाली चौर जाँदैछौँ र त्यहाँ चाहिँ हाम्रो विशेष पूजा हुँदैछ यसपटक। धन्यवाद।
ल ल हे ल भान्जा भान्जीहरू अगाडि अगाडि कुदा, ए कुदा कुदा अगाडि आ। जय। ल यताबाट छगरे खाल भेला हुँदै हुनुहुन्छ, छगरे खाल। ल दाजु, ए धामी खोइ धामी, ल है छगरी लिखाल है।
अहिले त बोकिरहने बाबु भरे माथि त्यसलाई उही माथि लाने।
ल यति बेला ओखलढुङ्गा रामपुरका बुढा दाहालहरूको कुल पूजा है, देवाली पर्व 9 वर्षपछि हुन लागेको देवाली पर्वमा हामी बोका लिएर जाँदैछौँ। घर घरबाट भेला हुँदै हुनुहुन्छ सबैजना दाहाल परिवारका सदस्यहरू। ल विशाल दाई खोइ बोको खोइ,
के भन्नु हजुर, को पर्नुभयो भन्नु त?
ल ए परदेखि आउँदै हुनुहुन्छ है।
अहिले
यो हाम्रो देवाली पर्व ओखलढुङ्गाको रामपुर
10 वर्ष पछाडि भन्नु, 10 वर्ष पछाडि।
10 वर्ष पछाडि हुन लागेको देवाली पर्व एकदमै ठुलो पर्व हो हाम्रो दाहाल बुढा दाहालहरूको। ए यो ठुलो
भिडियो है यो चाहिँ गीत हाल्नु है, मैले बोलेको नहाल्नु नि।
नछुनु है, नछुनु है, नछुनु है। ज्वाइँलाई एकछिन एकछिन, ज्वाइँलाई नछुनु है तपाईँले। भान्जो नछुनु है एकछिन, ज्वाइँलाई नछुनु क्या तपाईँले। भिडियो बनाउन पाइयो, भान्जोलाई एकछिन छुन पाइएन क्या।
भान्जा कसैलाई छाउनु हुँदैन नि दायाँ बायाँ।
हो नि, त्यहाँ छुवाउला है साइड।
साइड लाग्नु भन क्या तिमीलाई।
पूजाको मुख्य मन्दिर चाहिँ हाम्रो देउली चौर भुसुने थानमा र भुसुनेमा रहेको छ। हाम्रो पारी मोलुङभन्दा पारी पनि केही वृन्दालुहरू बाँकी छ, उहाँहरू आउने क्रम जारी छ। हामी रामपुरमा भएको वृन्दालुहरू चाहिँ अहिले यहाँ उपस्थित हुँदैछौँ। यहाँहरू सम्पूर्ण उपस्थित वर्गलाई हार्दिक नमस्कार।
हामी।
यो त अघिबाटै खोल्नु परेन।
बोरा कहाँ छन् भन्नुभएको? केमा?
चिनी होइन, यो चिनी होइन, अर्कैमा हाल्ने हो।
सो फाइनल्ली यसरी चाहिँ ओखलढुङ्गा रामपुर बनौडेश्वर 2 निवासी बुढा दाहालहरूको देवाली पर्व सम्पन्न भयो। धेरैभन्दा धेरै मान्छेहरूको दाहाल वंशजहरूको उपस्थिति थियो। नेपालको एभ्री नुक एन्ड कर्नरबाट आफ्नो पुर्ख्यौली थलो जानुभएका दाहाल बन्धुहरूले हर्षोल्लासका साथ बोकाको बलि चढाएर आफ्नो कुल देवताहरूलाई अर्पण गर्नुभयो र देवाली एकदमै हर्षोल्लासका साथ सम्पन्न भयो। आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट। र यो चाहिँ एकदमै विशेष पर्व, 9 वर्षपछि भएको पर्व ओखलढुङ्गा रामपुरे बुढा दाहालहरूको लागि एकदमै महत्त्वपूर्ण क्षण भयो। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई सेयर गर्न सक्नुहुन्छ, लाइक कमेन्ट सब्सक्राइब गर्न सक्नुहुनेछ। यो हाम्रो एउटा संस्कृति, हाम्रो परम्परा जोगाउने एउटा महत्त्वपूर्ण स्टेप हो र हाम्रा पूर्वजहरूले, पुर्खाहरूले मनाउँदै आउनुभएको कुराहरूलाई आजको समयमा यङ जेनेरेसन हामीहरूले पनि निरन्तरता दिएका छौँ र मोडर्न जेनेरेसनको ओखलढुङ्गा जिल्ला रामपुर निवासी दाहालहरूले पनि यसलाई निरन्तरता दिनुभएको छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद।